दोलालघाटमा पर्यटकलाई भन्नु स्वागत गर्छौँ, स्वागत गर्छौँ।
दोलालघाटमा पर्यटकलाई
स्वागत छ, स्वागत छ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
नेपाल भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
हुम्लु गाउँपालिकामा स्वागत छ,
स्वागत छ, स्वागत छ।
सुन्दर पर्यटक दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
हुम्लु गाउँपालिकामा स्वागत छ,
स्वागत छ, स्वागत छ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
सुन्दर
अलिक छेउपट्टि बस्नु तिमीलाई हामी। ठिक छ, ठिक छ।
सफल पारौँ, सफल पारौँ।
वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
हुम्लु गाउँपालिकामा स्वागत छ,
स्वागत छ, स्वागत छ।
नेपाल भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
हुम्लु गाउँपालिकामा स्वागत छ,
स्वागत छ, स्वागत छ।
नेपाल भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
हाम्रो दोलालघाट, राम्रो दोलालघाट, स्वागत छ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
हुम्लु गाउँपालिकामा स्वागत छ,
स्वागत छ, स्वागत छ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
हुम्लु गाउँपालिकामा स्वागत छ,
स्वागत छ, स्वागत छ।
हुम्लु गाउँपालिकामा स्वागत छ,
स्वागत छ, स्वागत छ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
सुन्दर पर्यटक नगरी दोलालघाटमा
स्वागत छ, स्वागत छ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
हुम्लु गाउँपालिकामा स्वागत छ,
स्वागत छ, स्वागत छ।
दोलालघाट
स्वागत छ, स्वागत छ।
भ्रमण वर्ष सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ। स्वागत छ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
पर्यटन वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
भ्रमण वर्ष 2020
सफल पारौँ, सफल पारौँ।
दोलालघाटमा स्वागत छ,
स्वागत छ, स्वागत छ।
भाइ भिडियो राम्रो छ
स्वागत छ।
के हालिदिएको छ, यो पिक्चर नै बिग्रिएको जस्तो लागेको छ मेरो चाहिँ। लाइभ हो
होइन, भिडियो नै हो।
मलाई दिनै भयो ल।
सफल पारौँ, सफल पारौँ। सफल पारौँ, सफल पारौँ।
एउटा नौलो आयाम, एउटा संस्कारको, एउटा चरित्रको नौलो आयाम जो यहाँ प्रकट भएको छ र यसका लागि यो उपयुक्त ठम्याइ गर्नुहुने आयोजक साथीहरूलाई म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यसैगरी सन् 2011मा नेपाल पर्यटन वर्ष मनाउँदै गर्दा सबै काभ्रेलीहरू एक ढिक्का भएर काभ्रेको सबैभन्दा अग्लो छुच्चोरो महाभारतको बेथान चोकमा हामी।
पुगेको, राति हिउँ परेको र हिउँसँगै रात बिताएको त्यो क्षणको पनि मलाई याद आउँछ। आज हामी त्यसै गरी भूमिको यो तल जहाँ सुनकोशी बग्छ, इन्द्रावती बग्छन् र वास्तवमा यो एउटा काभ्रेको मात्रै सुन्दर सङ्गम स्थल होइन। काभ्रेबाट हाम्रो छिमेकी मुलुक चीनसँग पुग्ने ढोका र उताबाट फर्केरै आउँदाखेरि पनि फेरि चीन भारतसँग अर्को मित्र राष्ट्रसँग जान सक्ने थोरै दूरीमा हामी अर्को बीपी राजमार्गमा पुग्छौँ, त्यसपछि राजधानी भ्याउँछौँ। भनेपछि यो सबै हिसाबले महत्त्वपूर्ण ठाउँमा जहाँ प्राकृतिक सौन्दर्यता छ, जहाँ जलक्रीडाको सम्भावना छ, जहाँ कोशी पारी संसारकै अग्लो शिखरमा पहिलो पटक।
तर हामीले विश्वलाई चिनाउन सकिरहेका छैनौँ। यही भ्रमण वर्षको अवसर पारेर हामीले विश्व सामु नेपालमा नेपालका विशेषताहरू, नेपालको धर्म, नेपालको संस्कृति, नेपालको भौगोलिक अवस्था, यी सबै कुरालाई चाहिँ हामीले चाहिँ चिनाउने चाहिँ प्रयत्न गर्छौँ। हामी अथाह धनी छौँ, सांस्कृतिक रूपमा धनी छौँ, हामी भौगोलिक रूपमा भौगोलिक सुन्दरता छ हाम्रो, हामी त्यो हिसाबले चाहिँ धनी छौँ। हामी चाहिँ सांस्कृतिक विविधताहरू छौँ, त्यो हिसाबले धनी छौँ। हाम्रा जातीय विविधताहरू छन्, हामी त्यो हिसाबले धनी छौँ। हामीले यी हाम्रा भएका सम्पत्तिहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सकिरहेका छैनौँ। राज्यले एउटा त्यही हाम्रो सम्पत्तिलाई, हाम्रा चाहिँ अमूल्य अथाह चाहिँ सम्पत्तिलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर चाहिँ विश्व सामु नेपाल एउटा त्यस्तो देश हो जहाँ सबै किसिमका सम्भावनाहरू छन् भन्ने चाहिँ चिनाउन चाहन्छ। त्यसमा तपाईँहरूको यो कदम सिङ्गो राज्यका लागि एउटा कोसेढुङ्गा हुन्छ भन्ने म आफूले विश्वास लिएको छु। यहाँ दोलालघाटका कुरा गरिरहँदा, तपाईँ हामीले भनिरहँदा, काभ्रे जिल्लाको कुरा गरिरहँदा हाम्रा काभ्रे जिल्लाका छुट्टा छुट्टै विशेषताहरू छन्। काभ्रे जिल्लामा उच्च, अघि नै हाम्रो मधु दाईले भनिसक्नुभयो, उच्च महाभारत पहाडको श्रृङ्खला छ, जहाँ असाध्यै उच्च ठाउँ हाम्रो बेथानचोक छ, होइन, होचा ठाउँहरू पनि छन्। काभ्रे जिल्ला विशेषतै विशेषताले भरिएको जिल्ला हो। हाम्रो चाहिँ पहाड छ, तराई जस्तो समथर भूभाग छ। हामीसँग चाहिँ दुईटा दुईटा चाहिँ ठुल्ठुला राजमार्गहरू छन्, दुईटा ठुला ठुला चाहिँ नदीहरू छन्, सहायक नदीहरू त कति हुन् कति हुन्, होइन। हामीले यहाँ हामीसँग भएका चाहिँ प्राकृतिक स्रोत साधनहरूलाई हामीले भरपुर प्रयोग गर्न सक्यौँ भने, होइन, हामीले गऱ्यौँ भने, हामीमा त्यो खालको चाहिँ चेतना भयो भने, हामीमा चाहिँ त्यो खालको रचनात्मक कामहरू हामीले गर्न सक्यौँ भने निश्चित रूपमा हामीले काभ्रे जिल्लालाई समृद्ध काभ्रे बनाउन सक्छौँ, समृद्ध भुङ्ग्रू बनाउन सक्छौँ, समृद्ध चौरी बनाउन सक्छौँ। जसरी चौरीका कोशीपारीका युवाहरूले जुन एउटा चाहिँ तपाईँहरूले कदम उठाउनु भएको छ, म आफ्नो मेरो घर पनि कोशीपारी नै हो, चौरी देउराली मेरो चाहिँ घर हो। अझ यस अर्थमा पनि अझ मलाई हुन त म जिल्लाको चाहिँ एउटा राजनीतिक दलको नेता, त्यसो हुन।
नमस्कार मित्रहरू, यति बेला हामीले शुभारम्भ दोलालघाटको यति बेला हामीले लाइभ गरिरहेका छौँ। यतिखेर न्युज वान टेलिभिजनबाट लाइभ। यति बेला नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र नेपाली काङ्ग्रेस सभापति दुवैले राजनीतिक रूपमा उद्घाटन गरेको छ। यो सामरिक रूपमा महत्त्व रहेको यो दोलालघाटलाई अब शुभारम्भ गरेका छौँ हामीले। यतिखेर हामी ऐतिहासिक दोलालघाटमा छौँ। काभ्रे जिल्लाका शक्तिशाली नेता दुवैजनाले यो राजनीतिक रूपमा उद्घाटन गरेको छ यो कार्यक्रमलाई। यतिखेर संसारको विभिन्न कुनाबाट साथीहरूले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ। दाइ, ल ल।
यता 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 साइड लौ, साइड लौ भाइ, लौ अलिक साइड लौ भाइ, साइड लौ।
नमस्कार मित्र, यतिखेर न्युज वान टेलिभिजनको प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हामी आज यो लाइभ गर्न पाउँदा नि गौरव ठानेका छौँ। यस अर्थमा गौरव ठानेका छौँ, आफ्नै सुनकोसीमा यसरी पौडी खेलेका छौँ र समृद्ध नेपाल निर्माण गर्नको लागि। यतिखेर कोरिया इजरायलबाट शिवराज खड्काले हेर्नु भएको छ। शिवराजजी हाई भन्न चाहन्छु। यतिखेर धेरै मित्रहरूले लाइभ हेरिराख्नु भएको छ। त्यही भएर हामीसँग प्रेम लामा जिल्ला समन्वय समितिको र यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। हामीले समृद्ध नेपाल निर्माणको लागि यतिखेर यो फेसबुक लाइभमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी फलाटे वडा नम्बर 7बाट हामी पार गरेर 6 5बाट पार गरेर हामी कोलातीतर्फ जाँदैछौँ। अब हामी फेरि भन्न चाहन्छौँ संसारलाई, तपाईँ यतिखेर न्युज वान र कोशीपारी लाइभमा हुनुहुन्छ। यतिखेर रेडियो कोशीपारी 90.4 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण गरिरहेको पनि हामी तपाईँलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। र अर्थ स्टेसनबाट भुम्लोभरि र यतिखेर फेसबुक पेजबाट संसारभरि हामी प्रत्यक्ष लाइभमा छौँ। यति बेला हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हाम्रै सुनकोसीमा संसारको विभिन्न कुनाबाट हेरिराख्नु भएको छ। यतिखेर दिनेश डिजीजीले काठमाडौँबाट सबैलाई स्वागत छ भनेर भन्नुभएको छ। यति बेला हामी तपाईँलाई प्रत्यक्ष लाइभमा यतिखेर लगभग लगभग 200 भन्दा बढी मित्रले हेरिराख्नु भएको छ। यो हाम्रै सुनकोशी, समृद्ध सुनकोशी निर्माणको लागि हामीले यो ढल्दै गर्ने रिक्सबाट पनि प्रेम सर पनि देखिरहेको छौँ हामीले यतिखेर। हजुर, यतिखेर देवेन दाई पनि हुनुहुन्छ, निकै जोसिलो दाई है। उहाँ धेरै यो कोशी चाहिँ साँच्चै सुन्दर बनाउनु पर्छ भनेर लाग्नु भएको छ। सबैलाई स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी भुम्लोको परिवार छौँ। सजिता स्याङतानजी हाँसिराख्नु भएको छ, हाम्रो अस्मिता दोङजी, यतापट्टि प्रेम लामा दाई, उतापट्टि झा सर, उतापट्टि अनिल दाई, सबै सबै हुनुहुन्छ। उता प्राणनाथ दाई पनि, के अरे हाम्रो लेखनाथ दाई पनि हुनुहुन्छ। यतिखेर धेरै मित्रले हेर्नुभएको छ। मोबाइल गुमाउनु होला सर भन्नुभएको छ। सर मोबाइल गुम्दैन, इजरायलमा पनि तपाईँलाई यो दृश्य देखाउन पुग्यौँ। संसारको विभिन्न कुनाबाट लगभग लगभग यहाँ 200 भन्दा बढी साथीले हेरिराख्नु भएको छ। प्रत्यक्ष तपाईँलाई स्वागत छ सुनकोसीमा। यतिखेर राष्ट्रिय झन्डाको टिम यता छ, मधु दाई यता मुसु मुसु हाँसिराख्नु भएको छ। अब मधु दाईले यो एकछिन पछाडि त हामीलाई एक्सपिरियन्स सुनाउनु हुनेछ, रुकु दिदीले सुनाउनु हुनेछ र प्रेम दाईले पनि सुनाउनु हुनेछ। यतिखेर परको मित्र आइराख्नु भएको छ। यतिखेर www.newsone.com NPबाट प्रत्यक्ष र रेडियो कोशीपारी 90.4 मेगाहर्जबाट भुम्लो र काभ्रे आसपासमा यतिखेर फेसबुक पेज प्रत्यक्ष तपाईँ लाइभ हेर्दै हुनुहुन्छ। हामी भन्न चाहन्छौँ जय सुनकोशी। अब हामी कोलातीतर्फ प्रस्थान गर्दैछौँ। भुम्लो गाउँपालिका वडा नम्बर 8 को 3वटा कतारको एयरवेज ल्यान्ड गर्न सक्ने समथर भूमिमा हामी तपाईँलाई ल्यान्डिङ गर्दैछौँ। यतिखेर हामी कमरेड केपी ओली अर्थात् प्रधानमन्त्रीज्यूले भन्नुभएको जहाजको यात्रा साँच्चै नै सुन्दर हुन्छ। यतिखेर संसारबाट विभिन्न मित्रले हेरिराख्नु भएको छ। यतिखेर सरहरू हुनुहुन्छ, जापानबाट हुनुहुन्छ। जय टोकियो, अजय गोजिमास। यहाँ जापानिज भाषा त्यति आउँदैन, तर यहाँ जापानिज ए सरी। हजुर नमस्कारलाई के भन्ने? कोन्जी नेवा, कोन्जी नेवा फेसबुक लाइभ। यतिखेर जापानको टोकियोबाट हरिचन्द्र लामा, हलचन्द्र लामा दाइले हेर्नु भएको छ। दाई तपाईँको सुनकोसीमा छौँ। यतिखेर प्रेम दाई पनि हुनुहुन्छ यतापट्टि, यता कोन्जी नेवा भन्दै हुनुहुन्छ यता अर्को दाई। यतिखेर हामी इजरायल टोकियो, यतिखेर हामीले जेरुसलेमसम्म जोडेका छौँ। यो प्रविधिलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा क्याप्टेन साहेबहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँ चाहिँ हाम्रो रेस्क्यु टिमको हुनुहुन्छ। केही गरी तपाईँहरूको झऱ्यो भने उठाइहाल्नुहुन्छ, तर उहाँहरू आज भोकै हुनुहुन्छ। हामी उहाँहरूलाई सम्मान गर्छौँ। यो सम्मान गर्ने काम चाहिँ जिल्ला समन्वय समितिको हाम्रो दाइले गर्नुहुन्छ। हाम्रा क्याप्टेन हामी 8जना छौँ होइन सर, 9जना क्याप्टेनहरू छौँ। हाम्रो क्याप्टेनको भरमा हाम्रो जिन्दगी रहेको छ। यतिखेर हामी क्याप्टेनसँगै छौँ।
मित्रहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै धेरै सेयर गर्यो भने यो सुनकोशीको महिमा, यो जलको महिमा साँच्चै पुग्छ। अब हामीले यहीँबाट चलाउँदै हामी यो देशलाई निर्माण गर्छौँ। यतिखेर गुन्जा दाई पनि हुनुहुन्छ, धेरै माया गर्ने हाम्रो दाई। अब हामी भुम्लो गाउँपालिका वडा नम्बर 6 को कोलाती भुम्लो ऐतिहासिक भूमितर्फ हामी अगाडि बढ्दैछौँ। यतिखेर अगाडि दुईटा डुङ्गा अगाडि बढिरहेको छ। दोलालघाटको सबैभन्दा राम्रो मान्छे सचिता छ्याङतानले हात उठाउनुहुन्छ, हात उठाए जय सुनकोशी। यस अर्थमा दोलालघाट राम्रो छ है। मित्रहरू कृपया सेयर गरिदिनु होला, सेयर कमेन्ट गर्ने होला। दिनेशजी तपाईँलाई स्वागत छ है हाम्रो सुनकोशीमा। अब यहाँ मोबाइल झरिहाल्यो भने चाहिँ 50। हजुर
ए बोटमा पनि फोन गर्ने मिली अनि
अहिले त गजब छ त। यतिखेर हौसला नेपालको अध्यक्षजी पनि हाँसिराख्नु भएको छ है। छवि रमन दाई पनि हुनुहुन्छ यतिखेर।
हेलो
यतिखेर अर्को सबै दाई हुनुहुन्छ, दावा दाई हुनुहुन्छ, यहाँ हाँसिराख्नु भएको छ, सबैजना हुन्छ। भुम्लो गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष लोकबार दाई निकै संयमित मान्छे, मेरो आग्रहलाई आइदिनु भयो। मलाई एकदमै माया लाग्छ लोकबार दाईको। लोकबार दाईप्रति सबैले लाइक कमेन्ट गरिदिनु होला है। यतिखेर
विदेशलाई नि यो हुनुहुन्छ भनेर भन्नु न उहाँलाई
हजुर यहाँ हाम्रो जापानिज हुनुहुन्छ, उहाँलाई पनि यतिखेर।
साथी सुन्नु त, उहाँले नेपाली पनि बोल्न आउँदो रहेछ।
हजुर हजुर नेपाली बोल्न आउँछ एक्का? ए हजुर लु रमेश दाई हो, रमेश दाई। यति बेला हामीले ढोक्यो, झन्डै जुधाइदियो के हो, झन्डै लाइभ ब्रेक भयो। यो प्रकृतिले पनि हामीलाई साँच्चीकै टेक्नोलोजीले साथ दिएको छ। यतिखेर लाइभ गर्न पाएको छौँ। हामीले सोचेका थियौँ मौसम विज्ञानले अनुरोध गऱ्यौँ पानी पर्छ कि पर्दैन, आइतबार भनेको पर्दैन भने हामी खुसी भयौँ है। अनि रमेश दाईले निकै साथ दिनुभयो, रमेश दाईले धन्यवाद दिन चाहन्छु। यतिखेर दोलालघाटको अशोक दाई हाँसिराख्नु भएको छ, अर्को दिदीहरू हाँसिराख्नु भएको छ, बहुत खुसी लागेको छ।
ओ रमेश सर, एउटा काम गर्नु पर्यो, त्यो क्यामेरा र ड्रोनवाला छुटेछ, त्यसलाई एउटा कोही बाइक छैन एउटा
दोलालघाट
अब बाइक त दोलाघाटमा छ, अब के गर्छ?
त्यो कसैलाई फोन गरेर ल्याउनु लाउन न, क्यामेरा उहाँ त ल्याइयो हेर्नु न।
हाम्रै गाडी छ नि, निसान छ नि, निसान गाडी छ नि हाम्रै।
दोलाघाटमै
धन्दो दाई कुन टिम हुनुहुन्छ? मलाई एकदम माया गर्ने धन्दो दाई कता छ? लास्टतिर परेको छ दाई। हो त,
अनि मधु दाइ खोइ त आएर क्या?
क्रान्तिले धेरै माया गर्छ, दारी पला चाहिँ च्वासा च्वासा घोच्छ बेला बेलामा है। तनाव यहीँ पो छ त।
जापानिज पनि बोल न यार। नेपाली बोल्छ।
नेपाली बोल्छ, उहाँले नेपाललाई धेरै माया गर्नुहुन्छ। तपाईँलाई स्वागत छ हाम्रो नेपालमा।
धन्यवाद।
हामी जापानलाई धेरै माया गर्छौँ, जापानले हामीलाई धेरै सहयोग गरेको छ। बिपी राजमार्ग बनाउनु भएको छ, बिपी हाइवे। दाइ इङ्ग्लिसमा दिनु।
इङ्ग्लिस बुझ्दैन है ऊ उहाँले खोइ अर्को
ए मित्रहरू, दुःखद कुरो चाहिँ के छ भने म अरूको भिडियो खिच्दा खिच्दै मेरो अनुहार चाहिँ कसैले खिच्दैन हजुर। अब यस्तै छ साथीहरू, अब पछि तपाईँलाई देखाउँला है। पछि हामी अलिक पछाडि पऱ्यौँ, बिचमा पऱ्यौँ, फेरि राम्रो मान्छे आँखाको नानी जस्तो मान्छे कहिले बिच कहिले छेउमै परिहाल्छ होइन। आँखाको नानी लभली, आँखाको नानी नानी अँ नानी अँ
तपाईँ आँखाको नानी भएपछि फेस कसैले हेर्नै पर्दैन, सबैको आँखामै हुनुहुन्छ तपाईँ।
हो त। भाइहरू हाई, ए भाइ हाई हाई, कोही बोल्दैन समाधान त।
समानान्तर हिँड्दै समानान्तर हो कुन?
हामी तपाईँलाई स्वागत गर्दछौँ कोलाती भुम्लु वडा नम्बर 6 मा। जय सुनकोशी। हामी तपाईँलाई स्वागत गर्छौँ यति बेला कोलाती भुम्लु वडा नम्बर 6 को, सरी यतिखेर हाम्रो टिम अगाडि बढाउला। हामी यति बेला कोलाती भुम्लु छौँ, यसलाई चाहिँ हामी अम्थली भन्छौँ। स्वागत गर्छौँ तपाईँलाई कोलातीमा, ऐतिहासिक कोलाती भुम्लुमा। जहिले पनि मैले महान भन्ने कोलाती यहीबाट प्रारम्भ हुन्छ। आज हामी तपाईँलाई कोलातीमा भव्य स्वागत गर्नेछौँ, हामी हृदय ओछ्याएर स्वागत गर्नेछौँ है।
अब हामी करिबन 1 किलोमिटरमा हामी हाम्रो गन्तव्यमा पुग्छौँ। अब हामी कोलाती प्रवेश गऱ्यौँ यति बेला।
Okay, stop, stop. First commander, second commander.
Shivrajji तपाईँलाई स्वागत छ इजरायलबाट। आहा कति राम्रो भन्नुभएको छ, सेयर गरिदिनु होला। Sorry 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 sorry. यतिखेर इजरायलबाट निरन्तर जेरुसलेममा जोडिराख्नु भएको छ। इजरायलको मित्रले धेरै धेरै सेयर गर्नुभएको छ। तपाईँलाई कोलातीमा स्वागत गरे नेपालबाट। यतिखेर जापानबाट होलचन्द्र लामाजी, इजरायलबाट शिवराज खड्का, इजरायल, टोकियो, जापान र नेपालको खरेघाट के अरे यो हाम्रो फेदीबाट जोडेका छौँ। हामी अब कोलाती भुम्लो वडा नम्बर 6 मा प्रवेश गरेका छौँ। अब हामी केही समयमै हाम्रो यो जहाज ल्यान्डिङ हुने क्रममा रहेको छ।
पछाडि हालिदिनु सबले।
आफ्नै सुनकोसीको पौडी खेला चाहिँ पहिलोपटक। गुन्जा दाई डर लागिरहेछ? अन्त भाउजू, अर्को सरोज भाइ, प्रियजी, हाम्रो क्याप्टेन साहबको नाम चाहिँ किन? सुजन के श्रेष्ठ, सुजन श्रेष्ठ। हाम्रो क्याप्टेन साहबको नाम विकास माझी। हामीलाई विकास माझी क्याप्टेन साहबले हामीलाई साथ दिइराख्नु भएको छ। यतिखेर हाम्रो जीवन चाहिँ उहाँको हातमा छ है यति बेला।
सधैँ तार्ने हामीले माझी दाईहरूले नै हो। फरवर्ड अनि फरवर्ड।
मद्दाको टिम अगाडि हो।
दादाले भन्नुभयो नि त अहिले एकछिन पछि भन्नु।
अलिकति जाउँ, फास्टै जाउँ, चलाउँ त्यो टिमसँगै जाउँ।
अगाडि हालिदिनुहोस् त प्लिज। होइन, तपाईँ त्यसरी भन्दा कमान्ड गरेकै मजा लागेको छ है।
हो।
फरवर्ड प्लिज भनेको अगाडि हालिदिनुहोस् भन्दा मजै आएन।
इङ्ग्लिसबाटै।
Stop please, stop.
यति बेला हामी कोलाती भुम्लो आइपुगेका छौँ। प्रेम दाई तपाईँले हेरिरहनु पर्छ हाई। यहाँ जिल्ला समन्वय समितिको प्रेम दाईले हेरिरहनु पर्छ, इजरायलबाट हाई भन्नुभयो। शिवराजजी एकदमै मोबाइल भित्र जस्तो लाग्यो यहाँ चाहिँ। अब मित्र यति बेला हामी एउटा छालमा आइपुगेका छौँ। तपाईँलाई यो प्रसारण।